नमस्कार अनि जय गोर्खा सम्पूर्णमा। जीटीए अधीनस्थ क्षेत्रमा रहेका जति पनि अवैध शिक्षक नियुक्तिको मामलाहरू अहिले प्राइमेरीको जलपाइगुडी सर्किट बेन्चमा भोलि 28 अप्रेल 2025 को दिन यानि कि सोमबारको दिन भोलि रहेका छन् हैन। भने तपाईको हामी जलपाइगुडी यसै मामलाको निम्ति हामी निक्लिसकेका छौं र लगत्तै तपाईको 30 अप्रेल 2025 को दिन जुन यो हायर सेकेन्डरी स्कुलको यो जुन चाहिँ 313 को मामला छ, यसको सायद फैसला 30 तारिक हुन सक्ने प्रबल सम्भावना छ, जसमा यस अघिको प्रिभियस हियरिङमा उच्च न्यायालयका माननीय न्यायाधीशले यो 313 भोलिन्टियरी टिचर्सहरू प्राइमा फेसी इलिगल अनि liable to be set aside and quashed भनेर यसलाई संज्ञानमा लिइसकेका छन् भने यिनीहरूको स्यालेरी पनि इमिडिएटली स्टप गर्ने प्रपोजल पनि माननीय न्यायाधीशले राखिसकेका छन्। र माननीय न्यायाधीशले दुईचोटि चाहिँ तपाईँको जीटीए र स्टेट गभर्मेन्टको लर्नेड काउन्सिलहरूलाई मौका दिइसकेका छन् भने 30 अप्रेल चाहिँ तेस्रो यो तपाईँको चरणको यो तपाईँको फैसलाको निर्णायक मोडमा लागिरहेका छ। र हजुरहरूलाई सबै थाहा छ जीटीएमा जुन 2017 पछाडि जुन प्रकारले यहाँनिर राजनैतिक बेसी चलखेल बेसी भएर शिक्षा जस्तो एउटा हाम्रो समाजको मेरुदण्ड मानिने एउटा शिक्षा जस्तो संवेदनशील नानीहरूको भविष्य जहाँनिर निर्माण हुन्छ, निर्धारण हुन्छ होइन, त्यस क्षेत्रमा पनि तपाईँको राजनीतिकरण गरेर यहाँनिरको कतिपय पहाडको राजनीतिक नेताहरूले बङ्गालको कतिपय यहाँनिर भ्रष्ट जुन मिनिस्टरहरू छ उनीहरूको आडमा जुन प्रकारले यहाँनिर करप्सन गरेका थिए, अवैध शिक्षक नियुक्ति गरेका थिए होइन, जुन एनसिटी नर्म्सलाई भोइलेसन गरेर जुन तपाईँको टिचर्स हुनुपर्ने एलिजिबिलिटी क्राइटेरिया छ त्यसलाई ताकमा राखेर जुन प्रकारले नियुक्ति गरेका थिए, जुन रिक्रुटमेन्ट प्रोसेस छ, जुन स्कुल सर्भिस कमिसनमा बख्यान गरेको छ, त्यस कुराहरूको उल्लङ्घन गरेर जुन प्रकारले यहाँनिर पोलिटिकल र मोनिटरी लेभरेजमा अवैध शिक्षक नियुक्ति गरेका थिए है, त्यसको पार्टली 313 माथि चाहिँ तपाईँको यो 30 अप्रेल 2025 को दिन चाहिँ फैसला हुने लगभग तय भइसकेका छन्। र जति पनि पहाडका जनमानसहरू हुनुहुन्छ है, सबैजनाले 30 तारिक पर्खिरहनु भएको छ, यो थाहा छ। र अब तपाईँको यो एउटा सत्य र असत्यको लडाइँ हो, त्यो तपाईँहरूलाई थाहा छ। प्रिभियस हियरिङ्समा माननीय न्यायाधीशले के संज्ञानमा लिनुभएको छ भने त्यहाँनिर 80% अफ the candidates चाहिँ बिएड गरेका थिएनन् at the time of appointment होइन। यहाँनिर टिएमसीको झन्डा थापेर होइन, त्यहाँबाट जुन चाहिँ पावर सिफ्टिङ भयो त्यति बेला गोजो मोमो 2 जीटीए 2 भन्ने कुराहरू आएर जुन प्रजातान्त्रिक मोर्चाले पनि यहाँनिर उनीहरूको आडमा जुन जीटीएको शिक्षा विभागको यहाँनिर जुन अफिसर्सहरू छ, यो इडी मनोवेन्द्र मोदकहरू होइन, जुन डिपार्टमेन्टको कतिपय अफिसियल्सहरू छ, उनीहरूले यहाँनिर जुन टेक्निकल म्यानिपुलेसन गरेर यहाँनिर जीटीएमा त एसएससी नै छैन भन्ने प्रकारले जुन प्रकारले त्यसको फाइदा उठाएर चाहिँ यहाँनिर अनैतिक रूपमा होइन, अवैध मात्र होइन, असंवैधानिक पनि, यो त इलिगल मात्रै होइन, अनकन्स्टिट्युसनल पनि हो, जसले त भारतको संविधानको मा उल्लेखित 14 र 15 एन जुन चाहिँ छ, आर्टिकल 14 र 16 इक्वल अपर्च्युनिटी जुन चाहिँ छ, एलिजिबल क्यान्डिडेट्सहरूको हक र अधिकारलाई मारेर जुन प्रकारले यिनीहरूले लाखौँ लाखौँ पैसा उठाएर है पोलिटिकल रिकमेन्डेसन गरेर यहाँनिर बङ्गालको यो जुन आज जेलमा छ यो मिनिस्टरहरू पार्थ च्याटर्जीहरू, यिनीहरूको आडमा जुन प्रकारले यहाँनिर अवैध शिक्षक नियुक्ति गरेका थिए, हेर्नुहोस् यसको छिनाफाना हुनैपर्छ होइन, यसको छिनाफाना हुनैपर्छ। र यहाँनिर धेरैजना व्यक्तिहरू पनि छ यहाँनिर जसले पोलिटिकल भेन्डेटा बनाएर यो इस्युलाई यहाँनिर पब्लिक अगाडि यहाँनिर सोसल मिडियामा ल्याइरहेका छन् होइन। Being a citizen of India, उसको चाहिँ एउटा पर्सनको चाहिँ कन्स्टिट्युसनल राइट हुन्छ कि अल ओभर the nation, चाहे जुनै पनि स्टेटमा होस् होइन, हामीले मामला दर्ता गर्न पाउँछौँ। र यहाँनिर कतिजनाले यहाँनिर साम्प्रदायिक यो जुन चाहिँ हार्मोनी छ बिगार्नुको लागि र रिलिजियस हार्मोनी बिगार्नुको लागि पनि यहाँनिर पोलिटिकल भेन्डेटा सोसल मिडियामा सुरु गरिसकेका छन्, जुनको विरुद्ध मैले दार्जिलिङको सदर पुलिस स्टेसनमा पनि मैले एफआइआर गरिसकेको छु होइन। अहिले म चुप लागेर बसेको छु, कारण किनभने यहाँनिर मेरो यो जुन चाहिँ एउटा ट्र्याक छ, म जुन यो एउटा अवैध शिक्षक नियुक्तिको विरोधमा खडा उत्रेको छु, यसलाई डिस्ट्र्याक्ट गर्नुको लागि, मलाई डिस्टर्ब गर्नुको लागि धेरैवटा पोलिटिकल प्रोपोगन्डाहरू गर्दैछ, म माथि चलाइरहेको छ होइन। तपाईँलाई भन्दैछु होइन, यो चाहिँ कुनै पोलिटिकल इस्यु होइन, यो एकदम सिरियसली लिनुपर्छ। जुन प्रकारले यहाँनिर एजुकेसन सिस्टममा चाहिँ तिमीहरूले पोलिटिक्स घुसाएको छौँ नि, यो प्रकारको चाहिँ खेलान्ची त होइन। यो बार बार भन्दैछु म होइन। यहाँनिर यो जुन चाहिँ केस छ, यो जुन चाहिँ रिट पिटिसनहरू फाइल भएको छ, यो माथि तिमीहरू चाहिँ राजनीतिकरण, पोलिटिकल भेन्डेटा बनाउँछ भने चाहिँ भोलिको दिनमा चाहिँ म सडकमा उत्रेको हुन्छु होइन। किनभने हामीले जति पनि यहाँनिर प्राइमेरीको यो केस जुन चाहिँ अब चल्दैछ त्यो ठिक छ, primary Gorkha unemployed primary trained teachers welfare organisation नाममा चल्दैछ, जसमा त्यसमा मैले नै यसमा नेतृत्व गरेर यो केसलाई अगाडि बढाइरहेको छु भने जुन चाहिँ यहाँनिर हायर सेकेन्डरी स्कुलमा रहेको 313 होइन 439 59 जनाको केस छ, यो पनि हामीले हाम्रो 14 जना पेटिसनर्सहरू जो छ, यो हाम्रो सङ्गठन जुन चाहिँ एउटा कम्बाइन्ड अर्गनाइजेसन हो, trained unemployed welfare organisation, हाम्रो युथ वेलफेयर अर्गनाइजेसनको नाममा यो एउटा रेजिस्टर्ड अर्गनाइजेसनको नाममा छ। त्यही रेजिस्टर्ड मेम्बर्स अर्गनाइजेसनको मेम्बर्सहरूलाई हामीले सेफगार्ड गर्नुको लागि हामीले यहाँनिर एउटा कलकत्ताको हामीले क्यान्डिडेट चलाएर हामीले यो केस रिट पिटिसनलाई अगाडि बढाइरहेका छौँ। किनभने यहाँनिर पहाडको राजनीति एकदमै अब स्थिर रूपमा छैन, जुनै पनि प्रकारले यहाँनिर उनीहरूलाई थ्रेट्सहरू हुनसक्छ भनेर हामीले चाहिँ यो केसमा चाहिँ हामीले जसमुद्दिन मण्डलको नाममा हामीले मेन पिटिसनर बोलाएर केसलाई यो 14 जना पिटिसनर्सहरूको लागि जुन चाहिँ हाम्रो सङ्गठनको मेम्बर्सहरू छ हो होइन, उनीहरूको सेफगार्डको लागि हामीले यो केसलाई यसरी अगाडि बढाएर बादमा जब हाम्रो यो combined organisation at the time of filing the case registered नभएको कारणले गर्दाखेरि मात्रै हामीले त्यसो गरेका थियौँ। र बादमा गएर आजको दिनमा तपाईँले वेबसाइटमा हेर्नु सक्नुहुन्छ यी कोर्ट्समा, त्यहाँनिर पार्टी हाम्रो यो trained unemployed youth welfare organisation छ आजको दिनमा, जसको अथोराइज सिग्नेटरी पर्सन चाहिँ हाम्रो सङ्गठन रहेको छ होइन। र यस्तो प्रकारले जुन प्रकारले यहाँनिर आजको दिनमा यो केसको असर सिधै जुन चाहिँ यहाँनिर जिटिएको सत्ताधारी पक्ष छ र राज्यको सत्ताधारी पक्ष छ उनीहरूलाई हुनुको कारणले गर्दाखेरि यसलाई पोलिटिकल प्रोपोगान्डा गर्ने यहाँनिर नौटङ्केबाजहरू चल्दैछ होइन। तिमीहरू त्योपट्टि नजाऊ, तर यो चाहिँ यो प्रुफ गर्नु यो चाहिँ प्रुफ गर्न न कि तिमीहरूले कुन आधारमा चाहिँ नियुक्ति पाएको, due procedure of appointment follow भएको थियो कि थिएन, एनसिटी नर्म्स फलो भएको थियो कि थिएन, त्यहाँनिर टिचर एलिजिबिलिटी क्राइटेरियाहरू भएको थियो कि थिएन, त्यहाँनिर आर्टिकल 14 र 16 हनन भएको थियो कि थिएन, यहाँनिर एजुकेटेड र एलिजिबल क्यान्डिडेट्सहरूको हक र अधिकारलाई त तिमीहरूले मारेको थियो कि थिएनौ। यो कुरा चाहिँ तिमीहरूले त ध्यानसँगले सोच र पोलिटिकल भेन्डेटाहरू चाहिँ नबनाउनु। र म अस्ति पनि वार्निङ गर्दैछु, मैले एफआइआर गरेर पनि म बोलिनँ, यदि म बोल्नुपर्छ भने म त अब त यहाँनिर सडकमा उत्रेको हुनेछु र यसको जिम्मेवार चाहिँ यहाँनिर चाहिँ प्रशासन हुनेछ, जिटिए प्रशासन हुनेछ र राज्य सरकार हुनेछ। किनभने हामी यहाँनिर एजुकेटेड र एलिजिबल क्यान्डिडेट्सहरू आजको दिनमा हामीले कहिलेदेखि यहाँनिर डिएलएड र बिएड गरेर बसेको, इक्वल अपर्च्युनिटी हुनुपर्छ भनेर बसेको, तर यहाँनिर पार्टीको झन्डा पक्रेर त्यो जुन चाहिँ लिस्टमा नामहरू भएको तपाईँले चेक गर्नुहोस्, त्यहाँनिर कन्ट्र्याक्टरको छोराछोरीहरू, हेडमास्टरको छोराछोरीहरू, म्यानेजिङ कमिटीको रिलेटिभ्सहरू होइन, त्यहाँनिर पार्टीको झन्डा पक्रेर पार्टीको क्याडरहरू छ जो बाहिरतिर काम गर्दै थियो, तिनीहरूको त कसरी चाहिँ यहाँनिर टिचर्स एपोइन्टमेन्टको लिस्टमा पर्यो होइन। ड्यु प्रोसेस अफ सेलेक्सन त्यहाँनिर भएको थियो कि थिएन, यहाँनिर एलिजिबल क्यान्डिडेट्सहरूलाई फेयर प्लेइङ फिल्ड थियो कि थिएन होइन। यो कुराहरू चाहिँ तिमीहरूले त पहिला त आन्सर दिएको हुनुपर्छ कोर्टमा। यहाँनिर तिमीहरूले कोर्टमा त आन्सर दिनु सक्दैनौ, त्यहाँनिर सोसियल मिडियामा पोलिटिकल भेन्डेटा गर्छौ भने त हामी चाहिँ यहाँनिर सडकमा उत्रेको हुन्छौँ र तलमाथि केही भयो भने त तिमीहरूको यसको जिम्मेवार त तिमीहरू हुन्छौ भन्दा हामी चाहिँ यहाँनिर सोझै म दुइटै सङ्गठन जुन चाहिँ Gorkha unemployed primary trained teachers welfare organisation र ट्रेन्ड अनएम्प्लोइड युथ वेलफेयर अर्गनाइजेसनको एउटा अध्यक्षको हैसियतले चाहिँ म यो सम्पूर्ण जनमानसलाई पनि मेसेज छोड्न चाहन्छु होइन। तपाईँहरू निर्धक्क बस्नुहोस्, डराउनु पर्दैन यस्तो बकुमफुसे यहाँनिर जुन चाहिँ पैसा र पावरको आडमा आएर यहाँनिर शिक्षा जस्तो क्षेत्रमा जसले राजनीति गर्नु खोज्छ उनीहरूले भोगेको हुनुपर्छ होइन। यहाँनिर अन्त अर्को कुरा आउँछ, यहाँनिर सिबिआईले पनि रिपोर्ट सबमिट गरिसकेका छन् भने अहिले स्टेट एजेन्सीले यसलाई इन्भेस्टिगेट गरिसकेका छन् र यहाँनिर इडीको पनि कुरा आउँदैछ। इडी चाहिँ लाग्छ कि लाग्दैन, किनभने यहाँनिर मोनिटरी ट्रान्ज्याक्सन्सहरू भएछ भन्ने कुरा इडीलाई चाहिँ हामीले चाहिँ रेस्पोन्डेन्ट नम्बर 6 मा राखेका छौँ, जसमा त प्रिभियस ओकेजन्समा माननीय न्यायाधीशले त दुईपल्ट त उनीहरूको हाजिरी चाहिँ छ कि छैन भनेर प्रश्न उठाएका थिए भने अवश्य पनि यहाँनिर इडी पनि यहाँनिर हामीले हाम्रो लयर्सको थ्रुबाट माध्यमबाट जति पनि कुराहरू छ हामी कोर्टमा प्लेस गर्छौँ र जति पनि आउँदो कुराहरू छ म अपडेट गर्दै जान्छु र सबैजनालाई प्रार्थना गर्नुपर्छ। यहाँनिर यो 1-2 सौजना 2-4 सौजना को यहाँनिर पेटपाला गर्ने होइन, घरको चुला जलाउने साधन लाइभलीहुडको कुरा आउँदैन, तर यहाँनिर लाखौँ नानीहरू होइन जो गरिब दुखीको नानीहरू छ होइन, म पनि एउटा हाई स्कुल पढेको, तर उनीहरूको जुन चाहिँ क्वालिटी एजुकेसन छ होइन, उनीहरूको क्वालिटी एजुकेसनको जुन चाहिँ फन्डामेन्टल राइट छ, मौलिक अधिकार छ, यो त हनन भएको छ, यो मारेको छ, जुन चाहिँ त हाम्रो आउँदो भविष्यको लागि, हाम्रो भावी पिँढीको लागि चाहिँ खतरनाक हो होइन। यसको लागि हामी निक्लेको हामी युवाहरू हौँ होइन। म पनि 2014-16 ब्याचको डिएलएड क्यान्डिडेट हो होइन। अहिले हाम्रो डिएलएड र बिएड कम्बाइन्ड गरेर जुन चाहिँ सबै केसहरू लड्दैछ होइन, हामीले लड्दैछौँ, हाम्रो टिम छ होइन, मसँगै मेरो साथीभाइहरू छ। अझै पनि हाम्रो सङ्गठनलाई त अब हामी अगाडि बढाउने दिशानिर्देश तर्फबाट हामी लाँदैछौँ। हामी हाम्रो कमिटीमा, सेन्ट्रल कमिटीमा, हाम्रो अर्गनाइजिङ कमिटीमा यस विषयमा चर्चा परिचर्चाहरू हुँदैछ। सबैजना युवाहरू जोडिनुपर्छ। यो 313 को जुन चाहिँ 30 तारिक चाहिँ धेरैजना मानिसहरूले फाइनल सोच्दैछ, यो फाइनल होइन, यो सुरुवात हो, यो सुरुवात हो होइन। त्यसै कारणले सबैजना युथ्सहरू, जनमानसहरू होइन, लर्नेड पर्सन्सहरू होइन, जति पनि एजुकेसनिस्टहरू छ होइन, र कन्सर्न युथहरू जति पनि छ जसले चाहिँ शिक्षा व्यवस्थामा चाहिँ राजनीतिकरण हुनु हुँदैन, परिवारवाद हुनु हुँदैन, भाइ भतिजावाद हुनु हुँदैन, भ्रष्टाचार हुनु हुँदैन, यसरी अर्काको नोकरी, अर्काको हक र अधिकार यसरी चोरी गरेर, यसरी चोरी गरेको नियुक्ति पत्र पाएर चाहिँ उनीहरूले फर्जी नियुक्ति पत्रबाट त अरूको हक र अधिकार चाहिँ मारिनु हुँदैन। र यहाँनिर युवाहरू, हाम्रो जिटिएको युवाहरू सबैजना पलायन भइसकेको छन् र यो पलायन हुनु हुँदैन। र सबै डिपार्टमेन्टमा चाहिँ यहाँनिरको युवाहरूले चाहिँ इक्वल अपर्च्युनिटी पाएर यहाँनिर जति पनि भ्याकेन्सिजहरू छ त्यो त ओपन एडभर्टिजमेन्ट भएर फेयर प्लेइङ फिल्ड पाएको हुनुपर्छ भनेर हामीले यो लडाइँ हो। जो जो पनि जोडिनु चाहनुहुन्छ, हामी चाँडै नै अब सङ्गठनबाट हामी यो सङ्गठनलाई अगाडि बढाउँदैछौँ। सबैजनाले जोडिनु हुने हामी आह्वान गर्छौँ यहाँबाट होइन। केही दिन पर्खिनुहोस् र अवश्य पनि अब यहाँनिर एउटा शिक्षा व्यवस्था, जिटिएको शिक्षा व्यवस्थाको आङमा चाहिँ न्यानो घाम लागेको छ होइन। यहाँनिर कोही पनि अत्तालिनु पर्दैन। यहाँनिर जति पनि भ्रष्टाचार छ यो चाहिँ जरैबाट उक्लेको हुनुपर्छ भनेर म है सुधन गुरुङ हजुरहरू सबैलाई आह्वान गर्दछु। धन्यवाद। जय गोर्खा।